मेरोमा
कमेन्ट अचम्मका हुन्छ नि है। के छ नि अमितजी, हालखबर कहिले आउने पोखरा?
जोइन अदा अनि हिजो के भयो तपाईँ तर्सिया तर्सी गर्नुभयो कि यत्तिकै?
मेरा बा अमितजी यार, म त सातो गर्नु सुरुमा त सपना देखे जस्तो भयो सब, अनि हातलाई चिमोटे डिप्नामै रहेछु।
गेम जित्न पायो भए चाहिँ सही मजा हुन्थ्यो।
केही छैन त, तर सक्दो आफ्नो होइन, हारे पनि कमसेकम इज्जत उत्रिने तरिकाले चाहिँ हारेन है, अलिकति मात्र फरक थियो।
कति स्कोरले हार्यो? कति स्कोरले हार्यो?
कम्पिटिसन भएकै हो, हाम्रो पुष्टि नभएर हारेको हो, रमाइलो हो।
जित्नु पर्थ्यो क्या, अनि मजा हुन्थ्यो।
तपाईँसँग झगडा गर्दाखेरि मलाई उँगो लगाइदियो
तपाईँले त्यतिखेर जोइन गर्नु भनेको त होइन।
अमितजी,
हजुर
झगडाहरू तपाईँको पर्ने फाइदा मलाई हो नि यार।
हो भने जे भयो नि फाइदा त भयो नि।
अमितजी भाइ फुटे कपाल उठ्यो भने जस्तो भयो यार। तर केही छैन, हाम्रो you can दाइले
होइन त्यो यस्तो भयो, जहाँ पोख्यो नि घिउ कहाँ पोख्यो भन्दा आफ्नै ठाउँमा पोख्यो नि त।
हो आफ्नो पोख्यो। अनि एक तरहले कोही नचिने मान्छे हाम्रो आफ्नो दाइ हो, you can do brother. तर मलाई साह्रै दुःख लाग्छ दाइको बिग म्याचको दिन मैले भ्युर दिन पाएन यार। गाउँमा पहिरो गएर पोलसोल गएर बत्ती लाइन गरेर अम्मा उहाँलाई अफ गरेर यार। दाइले भन्नुभएको थियो कि मलाई इनबक्समा भाइ दिनुपर्छ ल भनेर, रेडी पनि भएको थिएँ, ब्याट्री पनि डाउन यार। मलाई पछि एकदमै गिल्टी फिल पनि भयो, तर दाइले जे होस्
ओके let's call together.
Support गर्नु खुसी लाग्यो। गाइज let's 15 बिचाले यार। तपाईँ कति विन छ?
मेरो कति 10वटा।
10 विन छ।
अँ
अनि तपाईँको त कुन चाहिँ कति 47 विन कति विन खाएको देखेको थिएँ खरीमा यार।
ए त्यो ए तपाईँकै मनोज दाइले होला नि।
होइन विपक्षी केटी थियो
अँ गिफ्ट हान्ने चाहिँ मनोज थियो नि त।
होला, खै कुन कसले पनि 47 कति विन। तपाईँको बुस्टिङ लाएर भयो नि त्यति स्कोर आएन कि है। मैले देखेको कमेन्टमा पनि सबैलाई सपोर्ट गर्ने मान्छेले अहिले आफूले जित्नु भएन के भन्दै थियो कसले कमेन्ट आएको थियो।
लास्ट आवरमा हाने हो उहाँले।
र धेरै मैले सुन्ने अस्ति के छ त अमित यार,
तपाईँले आजभोलि अनि गीतै गाउन छोडिहाल्नुभयो देशको त्रिपलमा
अब स्याड गीत गाउने बेला आउनु ला
किन नि
बिचरा अदाले तनाव गरा
गरायो तपाईँ? अनि के अनि त तपाईँ त मक्ख परेर फर्काउसँग पुरा नाचिरहेको थियो अनि धोबी खाइरहेको थियो त के हो?
खै विपक्षीबाट विपक्षी गिफ्ट ल्याएर मैले आफैलाई फलो गरेको छ यार। अब फलो ब्याक पाउनु त यता आएर गिफ्टिङ गरेर पनि बल्ल पाइन्छ त नि, उहाँलाई गिफ्टिङ गर्ने यहाँलाई फलो गर्ने फेरि तिन छ पर्थ्यो। अनि होइन ठ्याक्क त्यही बेला तपाईँसँग जोडौँ भनेर उसँग जोडौँ भनेको मैले तपाईँलाई देख्न देखेँ, तर जोइन गर्न मिल्ने खै के भन्ने पनि
Thank you so much, thank you, thank you.
अदालत रुन्छ आजकल त किन यार,
तपाईँले धोका दिनुभयो अरे अनि
धोका दिएर झ्याल पनि माग्ने फर्निचर खोले हुन त्यसले
खै त तपाईँले अब धोका ध्यान सबै दिए त हुन्थ्यो नि, किन दिनु भएन?
धोका दिएको किङ लियो फोकटामा बदनाम भइरह्यो।
त्यही त तपाईँले किङ फटाएर पक्का ठक्क पट्याएर आफूतिर ल्याइसक्नु भएछ, अनि किङलाई पट्याएर आफूतिर ल्याइसक्नु भएछ अनि
हजुर कहाँ पट्टाउने
हो देखाएको थिएँ मैले।
होइन, अस्ति नै किङजीलाई मैले गेस्ट हाल्ने थिएँ
मैले देखाएको थिएँ हिजो भर्खर ल्याएर, हिजो पनि लिएर बसेको थिएँ के को अस्ति।
होइन, मलाई खासमा एउटा सूचना दिनको लागि गेस्ट तान्न भन्नुभएको थियो कि के कुरा भन्दाखेरि कतिजना नयाँ नयाँ सपोर्टर हुनुहुन्छ हाम्रोमा, अनि उहाँहरूलाई बुस्टिङ परेको हुन्छ तर कसरी फाल्ने थाहा हुन्न क्या उहाँलाई, हाम्रो नयाँ नयाँ गिफ्टरहरूलाई, त्यही भएर चाहिँ यस्तो यस्तोमा बुस्टिङ हुन्छ है, त्यही भएर यसो भनिदिनु होला आफ्नो सपोर्टरलाई भनेर।
ए किन बुस्टिङ फाल्नु परेर पोइन्ट ड्याङ्गा ड्याङ्गा हान्ने नि?
स्कोर बढ्छ नि हामी बुस्टिङले यार,
हामीलाई कहाँ त्यो बुस्टिङमा खेलेर साथीहरू, हामीलाई त पोइन्ट हानेको साथ हामीलाई फाइदा नि।
सिङ्गल त कसले कसले गर्छ र
सिङ्गल ड्याङ्गा ड्याङ्गा हानेर राम्रो नि, त्यो बुस्टिङ के चाहिएर?
है।
त्यही भएर साथीहरू भने मान्नुहोस्, बुस्टिङ छ भने पनि नहान्नुहोस्, मरे मरुन् न यो खेल्ने मान्छे त
अनि हाम्रो बुस्टिङ अन्त युज गर्न मिल्दैन रे,
नगर्ने कहीँ पनि, चुपो लाएर भन्ने भुस्नो गोदाइ खाउन्न। अझ के पनि गरिदिनुपर्छ थाहा छ, बुस्टिङ भयो बेलामा अनि कसलाई चाहिँ अलिकति बेसकन धुलो चोटाइ खाने पनिसमेन्ट खाने हेर्न मन छ, मरे बुस्टिङ नलाइदिनु, चुपो लाएर हेरेर बस्दिने।
पुरा सेन्टिमेन्टल गीत सुन्न पाउँछ।
अदा आउने रे,
जोड्न
कता गयो त फेरि?
त्यसलाई अदालाई जोइन भन्नु त, अफ गरेर बसिरहेको छु।
रिसाएर बसेर फार भएर बसिरह होला।
इस्मी अदा भन्नेलाई जोइन अमित भन्नु त।
ये छोटी सी जिंदगी ते रात लम्हिया लम्हिया तू घर आजा परदेशी, ये तेरी मेरी एक जिंदगी।
कहाँ फोनमा त यार
आइस लाइभमा
लाइभै छ।
558 जना भ्यू लिएर बसेँ, सबै हेर्छु नि कम्प्युटर राखेर कसले के के गरे। तपाईँ के पनि हेरेको थिएँ भर्खरै मैले। तपाईँ तामाङ खेल्नु भएन?
ए आजभोलि कम्प्युटर हेर्न थाल्नु भएको छ तपाईँ?
तपाईँ तामाङसँग खेल्नु भएको थिएन? हेर्छु नि यार अमितजी यार,
ओइ कसले के हान्यो?
गाइस, अमितजीको
हेर्नै। ए
भनिसकेको छ, अमितजीको रिक्वेस्ट।
ओइ मलाई रिक्वेस्टै अफ छ भनेर लगाइदियो फेरि।
मुड छैन होला, नाटकै बढी। I नमस्ते हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
केटी,
नमस्ते बाजे, नमस्ते अमितजी।
thank you so much. What happened, brother? What's just a play in a game?
आमा युनिभर्सिटी आयो क्या?
Thank you so much. के छ अदा?
ठिक छ, हजुरको के छ बाजे? के छ?
मेरो एकदम एकदम ठिक।
ठिक छ यार, भन। हिजो किन आएन त नि?
हिजो अलि सन्चो थियो।
सन्चै थिएन, 3 दिनै बिरामी त होइन नै, मतलब सरी।
अनि अदाले राम्रै कुरा गर्न खोज्दाखेरि पनि रुबेनले अनि बाङ्गो बाङ्गो कुरा गर्ने, अनि त्यहाँ घरमा श्रीमतीले कुद्यो भनेर अनि त्यहाँबाट तर्सिने।
म त छोरी मान्छेलाई 2-4 दिनसम्म बिरामी भए पनि त्यस्तै लाग्छ, सँगै लाग्छ यार।
अनि ल जोइन गरिसक्यो।
भएको भएर होला।
Thank you so much, thank you,
होइन होइन, हिजो त आउनै मन नलागेर नआएको म।
तिमी कहाँ गएको थियौ मलाई थाहा हिजो।
कहाँ गएको थिएँ, कहाँ?
सन्जयसँग पुरा देखिरहेको थियो भिडियो, मुटुमै खाउ मेरो तिमी मुटुमा खाउ मेरो भन्दै। गाइस ट्रिपल ल।
होइन, आउन त हामी चाँडै भेटेर आइसकेको थिएँ म 9-10 बजी घर आइसकेको थिएँ, 10 बजीसम्म आउन मिल्थ्यो कि म आफै नआएको।
thank you so much, thank you brother, thank you, thank you, with respect, thank you.
ए आराम गर्न पर्छ भाइ, के छ र जिन्दगीमा।
कहाँ भेटेर आएको?
यहीँ लाजिमपाटमा
कसलाई भेट्न गएको?
हाम्रो सञ्चिता।
सञ्चिता भनेको को रहेछ?
मोडल हो मेरो साथी हो पहिलाको।
आफैले भने
हो त अनि के त अनि के नराम्रो कुरो, पहिला उसँग यो ठाउँसम्म आउन उसको पनि ठुलो हात छ, उसले पनि एकदमै सपोर्ट गरेको मोडल हो।
थाहा छ त, थाहा छ त नि, त्यही भएर आफैले भन्नुभयो भने।
अब सिधै भन्दै भयो नि त्यतिखेर मेरो लभ पर्न लागेको थियो भनेर,
हजुर
त्यतिखेर यसो यसो नि परेको थियो भने भन्ने हो कि?
लभ त उसले हामीलाई कहाँ दाना हाल्छ र, कहाँ ऊ कहाँ न कहाँ स्वर्गकी परी, म कहाँ बर्खाको झरी कहाँ।
ए बल्ल थाहा भयो मलाई। पहिला सबभन्दा सुरुमा उहाँ हुनुहुन्थ्यो, उहाँसँग जोडी थियो, अनि तपाईँले चाहिँ उहाँलाई फेरि जोडी कस्तो रहेछ त भनेर फेरि भेट्न जानुभएको भेट्न।
अँ हो हो,
अनि कम्पिटिसनमा दुईजना को राम्रो देखिनु भयो?
अमितजी यस्ता यस्ता कुरा नगर्नु, उसले ट्याङ्की ट्याङ्क बलक हान्छ हाम्रो। ऊ केटी लास्ट चाहिँ खतरा हो, उसको बारेमा कुरै नगर्नु। अस्ति अलिकति के बोल्यो मलाई ब्लक लिस्टमा हालिदिएँ। आफ्नो आफ्नो काम गर्ने हो, दुःख गरेर खाने हो बा, अर्का कुरा काटेर कामै छैन।
ए होइन, हामीले कुरा काटे होइन, कुरा गरेको। अनि कुरो त्यो पो हो।
त्यस्तो छैन त्यो, एकछिन कुरा गर्दा केही भन्दैन त्यसले।
अनि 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 साँच्ची नै तपाईँ अरू जस्तो तपाईँ कहिले घोषसँग पनि डराउनुहुन्न, अदासँग पनि डराउनुहुन्न, कायासँग पनि डराउनुहुन्न, भोटिन्छ उहाँसँग चाहिँ किन डराउनुहुन्छ? त्यो कुरा
कुरो केही त छ अमितजी, कुरो केही छ है, कुरो केही छ।
डराएको होइन, डराएको होइन अब, तर
अनि उहाँले ब्लक हाने ठिक छ त, it's okay, no problem.
होइन अब फेरि केटी मान्छे चाहिँ तार तार बोल्छ क्या।
त्यति मान्छे प्यार प्यार।
मुटुमा खाउ मेरो तिमी मुटुमा खाउ मेरो, यता पानी पर्नु पर्ला, अदाको आँसु हो क्या हो
त्यतिखेर मैले सुरु सुरुमा गेम हेरेको थिएँ होइन, अनि के भन्नु त्यतिखेर त्यो बेलामा गेम हेर्थेँ क्या म दुईजनाको।
के रे अमितजी? साँच्चै त्यो त तपाईँ हुनुहुन्थ्यो,
गेममा फोकस गर्ने, यो गर्ने, अलिकति फोकस नगरेर अलिक भडार के यतातिर बोल्छौ, अलिक बोल न यसरी भनेर सिकाएर बसिरहेको
तपाईँ त्यति बेला पनि हाम्रो लागि हेर्नुहुन्थ्यो।
थिएँ, हेर्थेँ म।
त्यति बेला नेपालमै हुनुहुन्छ तपाईँ?
त्यतिखेर त कहाँको कलेजाकै दिँदैन थियो नि हामीलाई, कहाँ वास्ता गर्थ्यो र?
के थाहा चिनजानी हुन, चिन्ने सम्बन्ध बढाउँदा आफू सबै आफ्नो हुन्छ र उखान छ नि, हो त्यस्तै। अब अहिले पो चिनजान भयो, आफ्नो दाइ जस्तो भयो
हो कि होइन? त्यसो भनेर भन्नुहुन्थ्यो हुँदैन?
होइन। त्यति बेला त म नयाँ थिएँ, म त टिकटकबाट गिफ्टिङ थाहै थिएन।
दुईजना होइन पुरा गफ गरेर बस्थे।
3 घन्टा थाहा, 4 घन्टासम्म ननस्टप 3-4 हजार मान्छेले हेर्थे।
अनि त्यही हेरेर तपाईँ त्यहाँ त्यतिखेर अनि पुरै लिएर अनि तपाईँ टाप भाग्नु भएको त हो नि।
मलाई थाहा छ सबै भनेको छ त्यसले सबै।
के अरे
त्यतिखेर तपाईँले त्यो भ्युवर्सहरू सबै लिएर आफ्नो बाटो लगाएर अनि उहाँलाई आउट गरेर भाग्नु भएको,
आउट होइन, परिवारमा गाह्रो हुन्छ।
त्यो पनि थाहा छ मलाई।
म आफू आउट भएको, हामी जिउलाई आउट गरेर म आफै आउट भएको यार।
त्यो हो, त्यो त तपाईँ लिएर सबै जानुभयो भाइ।
त्यस्तै अहिले अदालत
बाजेको ह्याबिट हो, बाजेको ह्याबिट हो क्या, अलिअलि अलिअलि मनमा
के मनमा
बाजेको ह्याबिट हो क्या, अलिअलि मनमा अलिअलि अट्र्याक्सन हुँदै गएपछि होइन बाजेले छोडिदिन्छ क्या। केटी thank you केटी।
अरे कहना क्या चाहती हो भाइ?
कहना यही चाहते हम एक कहना चाहते हैं कि आप पहले प्यार में फंसाते हैं फिर छोड़ देते हैं।
कसलाई फसाएँ मैले?
के थाहा,
Arjun, thank you so much. हजुर,
तिमीलाई फसाएँ मैले?
के थाहा, थाहा होला नि।
प्यारमा फसाएर छोड्छ होला। प्यार स्याहार केही पनि थिएन, प्यार स्याहार केही पनि थिएन।
केही बोल्नै नमिल्ने भए टिकटकमा, केही बोल्नै नहुने भए टिकटकमा बोल्ने बित्तिकै फेरि उता गृहमन्त्रीले वाचिङ this live होला।
यति डर चाहिँ रहेछ है,
कोही हामीले त लुज गर्यो त। ए सरी,
म मेरो लागि बाजे, म मेरो लागि डराएको होइन बाजे, तपाईँको लागि डराएको। भोलि फेरि तपाईँलाई धेरै किचकिच नगरोस् भनेर।
यतिको डर चाहिँ पर्छ है,
यत्तिकै सपोर्टेड पनि हुनुपर्छ
नत्र घरमा त्यसै बिग्रिन्छ यार।
साँच्ची नै है। तर एउटा कुरा रुबेन भाइ,
बिगार्न त खोजेको थिएन अमितजी, के गर्नु?
हजुर
म नयाँ कुरा सिक्न चाहन्छु क्या।
के
तपाईँको लाइफ चाहिँ राम्रो,
तपाईँ यस्तो जिस्केर लाइभमा मजाले केटीसँग गफ गर्नुहुन्छ, घरमा अनि बुहारीसँग कसरी अनुहार फेस यसरी सिधा अगाडि गरेर कुरा गर्न सक्नुहुन्छ?
को फेस हो उसलाई थाहा त, घर बनेको टिकटकबाटै भन्ने कुरा
यति अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ बुढाबुढीमा।
त्यति भए घर बनेको टिकटकबाट भन्दैमा केटीसँग जिस्केर बस्दाखेरि आफ्नो बुढीले केही गर्दैन।
होइन यार, कन्टेन्ट हो यार, त्यति साह्रो यसलाई सिरियसली पनि नहुन्न हौ।
केटी मान्छे सिरियस भयो भने चाहिँ के गर्छौ नि अनि? साह्रो सिरियस लिनु हुँदैन अरे। मान्छेहरू सिरियस भएर मर्न लागिसक्यो, थाहा छैन केही नि।
किङको नाममा म बदनाम भयो यार। थाहा तिमीले किङको लागि रोएर भिडियो बनाउँछौ, के सिरियस? तिमी मर्ला हो र यहाँ?
तिमीले जे बोले नि भयो नि टिकटकमा, तिमी स्टार मान्छे, तिमीले जसलाई जोड्थ्यौ त्यही।
लाज पर्छ म लाइभ काट्यो, म लाज पर्छ भयो यार। म यार साँच्चै थोपडाले हान तिमी जाऊ। ए प्रभु, एकचोटि पागल हो यार। त्यस्तो नगर अदाएर, तिमी किङको नाम लिएर मलाई बदनाम नगर।
कस्तो राम्रो जोडी छ नि अमितजी, हामी दुईजनाको जोडी भनिदिनु त कस्तो छ? राम्रो छ नि।
अमितजीले भन्नु न, अमितजीलाई बुहारीको डर छ, बुहारीको, किनभने अमितजी र हाम्रो श्रीमतीको बिचमा कहिलेकाहीँ कुरा हुन्छ, दादा भन्दा कति सम्मान गरेर दाइले त्यस्तो भनेपछि श्रीमती रिसाउनु नि।
मनी कान्छी बुहारी हो।
फकाएको हेर्नु न, फकाएको इन्डाइरेक्ट रूपमा फकाएको, इन्डाइरेक्ट रूपमा फकाएको हेर्नु न,
के अरे
अमितजी,
ब्ल्याकमेल गरे। हजुर हजुर हजुर।
अमितजी मनी कान्छी बुहारी हो त, मलाई नि माया गर्नु।
भएको एउटा ठुलो गिफ्ट पनि चोर केटी। अब मलाई माया गर्नु तिमीलाई, किनभने तिम्रो त हुनु छ जति पनि तिमी भन्दा मात्र कति केटा मान्छे ह्यान्डसम केटा लाइन लाग्छ यार।
कान्छी बुहारीलाई मात्रै माया गर्ने त, कान्छी बुहारीलाई माया गर्दा के जान्छ?
अनि जे कतै उतातिर पागल खाना छन् भन्नु म जान्छु यार। I just want to be घरमा। तिमीलाई के भयो घरिघरि?
अमितजी र म लिन आउला नि त नि, अमितजीको गाडीमा सर पोखरा।
तिमीलाई के भयो घरिघरि?
ओए पोखरा त अब के अरे 14 गते पछाडि मात्रै जानुपर्छ, बाटो सट्ट दामी हुन्छ अब।
घरिघरि होइन, एनी टाइम भएको छ। पिच बाटो बन्छ अरे मजाले।
अँ पिस जाने हो।
ल ल जाने हो तपाईँको गाडीमा, मलाई अगाडि सिटमा राख्नु है।
यति बेला मेरो मोबाइल अफ हुन्छ।
त्यति बेला मेरो मोबाइल, तिम्रो मोबाइल अफ भयो भने नि घरै चिनेको छ अमितजीले, आउने हो
के फरक पऱ्यो र? मैले घरै चिनेको छु, घर गएर घर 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 गर्ने।
चिन्नु भएन अहिलेसम्म आउनु भएन। ल
सोध्दै आउने हो। हामीले कति पोखरामा तपाईँको घर चिन्ने मान्छे भेटे।
कस्तो सोध्ने हो, मेरो गाउँमा म आफूलाई थाहा, मेरो मान्छेलाई मेरो नाम थाहा छैन।
तिमी टेन्सन ढुक्क भएर बस के, नम्बर थाहा नभए नाम थाहा जे केही थाहा नभए पनि हामी घरै आइपुग्छ।
होइन ओ के अरे रुबेन भाइ, अब भेट्नै पऱ्यो भने त त्यसो गर्नु पऱ्यो भने त मोबाइल ट्र्याक गर्न मिलिहाल्छ नि, फोन नम्बर
हजुर
त्यही भने नम्बरले पनि
लोकेसन ट्र्याक गरेपछि सिधै पुगिहाल्छ।
आइफोन मोबाइल ससुरालीमा लगेर छोडिदिन्छु, तिम्रो जान्छु ससुरालीमा
बाजेलाई थाहा नै छैन। अस्ति मैले त्यहाँ गिफ्ट पठाउँदाखेरि होइन, त्यहाँनिर सानो सिसिटिभी त्यो उ त्यो हुँदैन क्यामेरा फिट गरेर पठाएको छु, बाजेलाई थाहा नै छैन।
ब्यागमा।
त्यसमा होइन भने, त्यसमा होइन, अर्कैमा हो भने। तपाईँलाई म भन्दिनँ मैले यसमा पठाएको छु भनेर भन्दिनँ भने
आज त स्याड गीत सुने छैन है,
अर्कै सुनेको छु हौ।
एउटा स्याड गीत गाइदियो प्लिज।
नबिर्से तिमीलाई नपाए तिमीलाई बिना दिलमा सजाए तिमीलाई।
टपरिया म त यार।
गीत होइन, यो गीत पनि त्यस्तै त्यस्तै आउँदो रहेछ त फेरि।
अरे यार मेरो कान महिनावारी भयो यार,
अनि पाउँदै पाउँदैन त के गर्नु त, बिचमा ल्याएर छोडिदिइसक्यो बाजेले मलाई, बुढीको डर।
हजुर कसले?
बाजेले
अदा बदनाम हुआ किङ आपके लिए।
मेरो लिए भने भए त हुन्थ्यो कि बरु।
आजभोलि त किङलाई पनि पट्याएर लिएर गइसकेछ नि।
कसले?
अँ भने सबलाई मेरो मान्छेले सबलाई पट्याइसक्यो भने के गरेर पठाउँछौ तिमीले?
कसले कसले? मैले पट्टाएँ?
अँ
त्यस्तो होइन यार, उहाँलाई कहिले पनि त्यस्तो होइन बिचरा। तिमीलाई आफ्नो सपोर्ट उहाँले कहिलेसम्म कसैले गर्नु भएन, कस्तो कुरो हो?
तिमीलाई गर्छ त, राम्रो हो नि गरेको।
गेस्टमा आउनुहुन्छ कहिलेकाहीँ यसो भेनी बेलामा गेस्टमा आउनुहुन्छ, आएको बेलामा यसो कहिलेकाहीँ यसो आएको बेलामा साथीहरूले जोइन किङ हुन्छ, अब दर्शकको डिमान्ड पुरा गर्नै पर्यो, गेस्टमा लिन्छ।
पर्यो पर्यो पर्यो, माया त हुनै पर्छ, सबैमा हुनुपर्छ माया, रेस्पेक्ट गर्नुपर्छ।
त्यही भने कुनै दिन अदालाई नै यसो गेसमा राखेर बोले हुन्थ्यो नि।
लिन्छ उहाँ दुनियाँ केटीको गेस्टमा पुगिरहेको हुन्छ, मेरो गेस्टमा कहिले आउँदैन।
आज गेस्टमा बोलाउला, भोलि गेस्ट हाउसमा बोलाउला।
गेस्ट हाउसमा त उहिले बोला, तिमी नआएको त अनि।
ए मेरा अमितजीमा बोलेँ यार, म मरेँ यार, म मरेर आउँछु है।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ। ये सब क्या देख,
Triple guys, triple
Thank you भाइ, thank you.
अच्छा है मैं अंधा हूँ।
guys, triple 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 triple.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
न धेरै बेर मर्न हुँदैन यता हो फेरि।
ये सब क्या देखना पड़ रहा है?
अहिले
अच्छा है मैं।
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
के रे?
मर्दाखेरि कस्तो फिलिङ हुँदो रहेछ त?
टिमबाट शान्ति पाए जस्तो।
अनुहार हेर न, अनुहार कति नराम्रो छ आज त, कस्तो नराम्रो देखे।
आज लाइट सानो पनि त्यही भएर
ए नत्र राम्रो थियो। मन्द अमितजी, बाजेलाई आज हेर्नु नि त्यहाँ कस्तो बाहिर भित्र चाहिँ हाँसिरहेको जस्तो, बाहिर चाहिँ चुप लाग्यो जस्तो, मन्द मुस्कान।
ठुलो बत्ती हाल्छु यार तिमी मलाई।
ए त्यो राउन्डवाला बत्ती बालेर बस्ने गरेछ। मेरो त लाइट साइट केही पनि पर्दैन।
ए आमा टार्गेट हेर्नु न, टार्गेट
आँखा साखा गएदस मलाई पैसा भयो।
टार्गेट ठुलो ठुलो स्टार मान्छेहरूसँग खेलेपछि त टार्गेट पनि कत्रो ठुलो ठुलो आउने हो।
5000 प्लेन हान्नुपर्ने हो।
अँ भने यस्तो गरिबलाई कसले दिनु, न रबिनले दिन्छ न किङले दिन्छ, कसैले केही दिँदैन मलाई।
कसैले हाल्दैन।
जिन्दगी
के दिनु पर्यो तिमीलाई?
पिलेन भने
दिन दिउँ कि तिमीलाई रात दिउँ कि जिन्दगीको मिठो मिठो साथ दिउँ कि आफ्नै नाम जोडी तिमीलाई म मेरै नाम दिउँ कि।
ल नि त, ल ल ल ओके।
अब भन्ने भइगयो नि अदा केही पनि चाहिँदैन, नाम पनि चाहिँदैन, दिल पनि दिँदैन, लाइभमा एकचोटि साथ दियो भनेर भन्नु न।
देऊ त साथ देऊ त ल, अमितजीले भने जस्तै।
न्याउली बन करायो अदाको गिफ्ट हरायो।
कसले गरेर बाजेको कारणले
यो आई पनि पागल औरत रहेछ यार। डाक्टरले के भन्छ, कहिलेसम्म सन्चो हुन्छ अरे?
भेटेपछि
रुबेनलाई भेटेपछि भने नि
किन भेट्न पर्यो मलाई? तिमी खुरुक्क लगाएर झोला बोक्नु जाने अब विदेशतिर।
अब यस्तो हुन्छ नि, कुनै बिरामी चाहिँ जस्तो केही कुराहरू भेटिसकेपछि त्यो ठिक हुन्छ, त्यस्तै अब अदाले रुबेनलाई भेटेपछि ठिक हुन्छ।
औषधि ठिक हुन्छ अरे, त्यही भन्थ्यो डाक्टर।
नभेट घर आएर बिग्रिन्छ।
भेट्यो भने भेटेर के गर्छ र त्यस्तो घरबार बिग्रिने, अचम्म लाग्यो।
के जवान केटा जवान केटी भेटेपछि के हुन्छ?
बुहारी पनि ल्याउने हो नि त सँगै,
हुन्छ तिनजना सँगै दामी,
तिनजना भेट्ने।
त्यसले त कपालको हड्डी हुन्छ क्या। ए नै म नै म भेट्न हुन्न सोल्टिना, भेट्न हुन्न, जिन्दगी खराब छ रे, यो दुनियाँ स्वार्थी छ रे गोरु।
केही हुँदैन क्या भेटेर दिदीलाई लिएर आयो हुन्छ, कबाबमा हड्डी हुँदैन। दिदीलाई झन् म क्या माया गर्छु।
कसैलाई बोकेर हिँड्दैन,
बोक न बोक।
श्रीमतीलाई बोकेर हिँड्ने अवस्था छैन।
ए के अरे निस्किने बेला भएको छ।
Thank you brother.
ल ल गाइज केही छैन, नभेट्ने रे अब रबिनले।
अब टक्क लाएर बाबु 2-3 हप्तापछि बाबुमती बेला आउँछ।
अब मसँग कहिले जिन्दगी नभेट्ने रे बाजेले।
अब टक्क
अब के अरे कुखुराको टाउको खाने बेला दिन आयो होला नि त,
श्रीमतीले कुखुरी खाने के टाउको खाने खै?
अनि टाउको खानेलाई त अनि के अरे नलाने रहेछ, अनि कहाँबाट हुन्छ त?
टाउको खान नलाने।
नभेट्ने रहेछ नानी।
ए तिमीले मासु खान्छ, टाउको खान्छौ तिमीले?
ए दामी खतरा तरिका।
टाउको मात्रै के भन्छ, मेरो टाउको भित्र गिटी पनि खाइसक्यो
त्यही त भनिरह नि, तिम्रो गिदी पनि छोड्दिन हौ टाउको खाएपछि त। मिठो हुन्छ गिदी पनि, गिदी खान।
होइन। सबै केटा मान्छेलाई फसाएर कस्ती गर्छ केटीले। लभ दुनियाँसँग पार्छ लास्ट, मसँग मलाई बदनाम गर्छ केटीले यार।
तिमी धेरै नबोल, रियल कुरा भनिदिन्छु नि फेरि पब्लिकमा।
ए
Let's go, let's go, let's go, let's go, let's go, push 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 push. ओ यार
अमितजी यो त छैन नि, यो त जेठो नि।
ल म निस्किन्छु ल, thank you so much.
ल अमितजी ल।
मन जाने हो बाजे, मन जाने हो। बाई बाई अमित, मन जाने हो।
गर्न मन ला
छैन।
बाउलाई पागल। चल अब यो गेम पन्सन गेम के खेल्ने हो, तिमी हार्छौ।
एक गेम पनिसमेन्ट पछि दिने, तपाईँ स्कोर भन्नु। एक गेम मैले जितेँ भने खेल्दै गरौँ ल, मैले हारेँ भने तपाईँ कमाउन जानु। ल आउनु, कति हजार भन्नु त स्कोर?
15,000।
पनिसमेन्ट पछि भन्ने तिनवटा अप्सन हुन्छ है। ल आउनु।
यदि मैले जितेँ भने तिमी पोखरा कहिले आउनु?
यो त कहिले हुनै नसक्ने कुरा बाजे, यस्तो पनिसमेन्ट नदिनु न, म कसम त्यसो भए जोड्दिनँ अबदेखि। खालि पनिसमेन्ट पनि उल्लु उल्लु पनिसमेन्ट दिनु।
तिमीले पनि मलाई पनिसको नाममा चुप्पा खाना भन्छौ, घरिघरि पर्नु गर्न भन्छौ, यो पनि हुन्न मदेखि।
त्यो त मायाले पो त पोखरा आउन हुँदैन। ल तपाईँले मलाई चुप्पा खान भयो पनिसमेन्ट दिनु त अहिले खाइदिन्छु। सेम दिन त
घिनलाग्दो कुरो गर्छ यार। के गर्छ हो
कस्तो घिन लाग्ने, चुप्पा खान घिन लाग्छ,
तिमीहरूलाई सिम्पल होला, हामीलाई लाज लाग्छ नि यार।
प्रपोज गर्नलाई घिन लाग्छ, कस्तो लाज लाग्ने हो माया गर्ने मान्छेलाई चुप्पा गर्न? हामीलाई त लाग्दैन, हामीलाई त माया।
के को माया, कसले माया गर्छ तिमीहरूलाई?
मैले तपाईँलाई गर्छु।
बाउलाई रहेछ यार। के दाउरो माया हो?
दाउरो माया कस्तो हुन्छ? मोटो माया गर्छु मैले, दाउरो माया गर्दिनँ।
यसलाई फेन्टा लभ भन्छ कि फेन्टा लभ?
फ्यान्टा लभ होइन, रियल लभ हो।
फान्टा लभ। ए यिनी हाम्रो त घरमा श्रीमती बुढी छ, मार्छ के?
मार्दैन, श्रीमतीलाई फकाउने हो।
मसँग डिप्रेसनमा जाने हो।
हो, तिमी जहाँ जान्छौ त्यहीँ जाने, डिप्रेसन त धेरै सानो कुरा हो नि।
त्यसो भोलिमा पशुपतिमा मसान घाटा जान्छु।
हुन्छ, सँगै सँगै जल्ने।
पागल के नेपालमा के सती पर्दा छ र बाउलाई सँगै जल्ने रे?
ल ल
किन तिमीसँग किन जल्ने म?
अनि अहिले भर्खर पशुपति जान्छु भनेको होइन त, पशुपतिमा त जल्न त जान्छ नि मान्छे।
आइमे त किन जन्मियो यार, एउटा आया। इन्द्र मेरो दाइ welcome दाइ, मेरो दाइ। डाक्टरले के भन्छ बा?
तिमीसँग भेट भन्छ फेवातालमा। औषधि हो रे के तिमी मेरो, औषधि हो रे के तिमी मेरो, पागल भइरहेछ रे, मेरो मेन्टल अलि ठिक छैन रे, पागल भइरहेछ रे।
मान्छेको इनर्जी लो।
अनि तिमीलाई जो मान्छे मनपर्छ त्योसँग भेट अनि उसँग तिमी टाइम स्पेन्ड गर अनि तिमी ठिक हुन्छौ भनेको छ। औषधि हो रे क्या माया गर्ने मान्छे भनेपछि माया त मैले तपाईँलाई गर्छु,
ओ के श्रीमतीले कसलाई गर्ने फेरि?
श्रीमतीले नै तपाईँलाई गर्नुहुन्छ, तर म पनि गर्छु तपाईँलाई। दुवैजनाले मिलेर गर्ने, जे गर्नु छ दुवैजनाले मिलेर गर्ने। आज भोलि मिलेर गर्दा केही फरक पर्दैन।
अबे कहना क्या छ त्यो भाइ?
कहना ये चाहते हैं भाई कि हम तीनों मिलके बैठेंगे भाई।
तिमी कुरा गर्न मिल्दैन क्या तिमीहरूले? रड्डी कुरा गर्दै नगर क्या तिमीहरूले।
र के र
गाइस ट्रिपल 15,000 पुरानो त मैले भस्काइदिन्छु यसलाई। 15,000 स्कोर पुरानो मैले भस्काइदिन्छु।
thank you so much speed challenge complete गरिदिनु भएकोमा thank you so much सब मुटुहरूलाई। म बाजेसँग बोल्न थालेँ।
चान्स छोड्नुहुन्न रे। कसले भन्ने चान्स? भत्तेरीमा टका चान्स छैन। यस्तो मौका जिन्दगीमा आउँछ भने यो भनेको 7.5 को दशा हो। घरमा श्रीमती भई भई कोही केटी मान्छेले यस्तो कुरो गर्छ भने यो चान्स छैन, डान्स छैन, यो त एउटा 7.5 को दशा हो। खबरदार केटाहरू, खबरदार। गाइस ट्रिपल के रे?
दशा होइन दामी, मलाई बिहे गर्यो भने तपाईँलाई मैले कति धेरै माया गर्छु भन्ने कुरा त्यो बेला दशा भन्दैन।
पछाडिबाट माया गरे कसले भन्छ त्यहाँ?
मैले
हत्तेरीमा ए 15,000 कट्यो। अब गर्छ पनिसमेन्ट। पहिलो पनिसमेन्ट पोखरा नआउने, सिधै कुरा हो। पहिलो पनिसमेन्ट पोखरा नआउने, दोस्रो पनिसमेन्ट टाइफन ब्रो मेरो दाइ welcome back. डाक्टरले सुई लान भनेको छ अरे। तेरी माटोको तिम्रो लगाइदियो त, लगाइदियो त।
कस्तो लगाइदियो त हो, त्यत्रो भ्युवर्सले कतिवटा सुई लगाउने हो र? एउटा सुई भए पुगिहाल्छ त। त्यो त पोखरा आएपछि तपाईँले लगाइदिए भइगयो नि त। अनि उता हस्पिटल लगेर मैले अलिक पछि बोलेछु के।
Women.
तिमीले हस्पिटल लगेर लगाइदियो भनेको,
के
तपाईँले हस्पिटल लगेर सुई लगाइदिनु भनेको त्यो नराम्रो होइन है।
पागल हुन मात्र बाँकी छ अब।
भइसक्यो हौ, कतिचोटि हुन्छ हौ पागल।
अनि आखिर माया भनेको के हो र?
माया भने माया हो, के हुन्छ र? मायाको कुनै शब्द छैन बयान गर्न।
मायाको साह्रै माया गर्छु भने मायाको डेफिनेसन दियो। What is the definition of the love?
Love भनेको लभ हो नि, एलओभी लभ।
अबे डेफिनेसन भनेको मैले स्पेलिङ होइन यार।
ए डेफिनेसन हो क्या लभ भने।
Refrigerator. Thank you typhoon दाइ, thank you दाइ, thank you.
Welcome metro.
दुईटा बुझ्नु पर्यो गाइस। ओके,
लभ भनेको माया, माया भनेको रबिनलाई माया गर्नु नै लभ हो के
माया भनेको ठुली आमाको छोरी हो पहिलो कुरा।
होइन। अनि लभ भनेको,
ल मान्छेले भन्छ जीवन यस्तो, जीवन भने के हो?
लभ इज अन्धो।
त्यसो भए भोलि आँखाको अपरेसन गरेर आऊ।
जीवन
ठुला भएको छोरा,
भनेको
ठुला भएको छोरा हो।
जिन्दगी जिउनीलाई जीवन भन्छ।
होइन, जीवन भनेको ठुला भएको छोरा हो सिधै।
कस्तो ठुलो भएको छोरा हो? होइन, तिम्रो छोरा होला।
तिमीलाई छोरा मनपर्छ कि छोरी मनपर्छ?
छोरी मनपर्छ
छोरी भए जन्मेपछि त कति गाह्रो हुन्छ रे।
हो र? केही छैन, हामी दुईजना मिलेर हेरौँ न।
पनिसमेन्ट भन्दै पनिसमेन्ट।